तपाई हामीले देख्ने सपनाको कहीँ कुनै वैज्ञानिक आधार भने चाहिँ छैन। सपना र विज्ञानसँग तालमेल त्यति मिल्दैन र छैन पनि। तथापि हामीले देख्ने सपनाले हाम्रो जीवन र जीविकालाई चाहिँ प्रभावित पारिरहेको हुन्छ। नमस्कार, राधे राधे। आज पनि यो सपनाको फलको विषयमा विविध चर्चा परिचर्चाहरू लिएर उपस्थित भएका छौँ। भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद गोइकेल। र आजको भिडियोमा हामीले सपनामा हवाईजहाज देख्दाखेरि चाहिँ के कस्ता फलहरू मिल्ने गर्दछन् यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सपनामा जहाजमा उडेको वा यात्रा गरेको अथवा आफैले चलाइरहेको यदि देख्नुभयो भने त्यसलाई शुभ मानिन्छ। त्यसैगरी सकुशल अवतरण गर्नुभयो भने पनि शुभ मानिन्छ र हजुरमा आन्तरिक क्षमता, बौद्धिक क्षमता पनि छ भन्ने बुझिन्छ। र यस्तो सपना हजुरले देख्नुभयो भने हजुरका सकारात्मक कामहरू बन्ने गर्दछन् र त्यसैगरी नियमित यस्ता सपनाहरू हजुरले देख्नुहुन्छ भने हजुरको विदेश यात्रा पनि हुन सक्छ है भन्ने सङ्केत गर्दछ। र त्यसैगरी वर्तमानमा चलिरहेका जति पनि समस्या छन्, आइरहेका समस्याहरू छन्, ती समस्याहरू पनि समाधान हुँदैछ है भन्ने सङ्केत पनि यसले गरिरहेको हुन्छ। अब हजुरले जहाज के कस्ता अवस्थामा देख्नुभयो भने कस्तो कस्तो फल मिल्दछ त यसको बारेमा पनि चर्चा परिचर्चा गरौँ। बिग्रिएको पुरानो प्लेन बनाइरहेको आफैले अथवा अरूले बनाइरहेको छ, यस्तो सपना चाहिँ हजुरले देख्नुभयो भने यो सपनालाई पनि शुभ मानिन्छ। यसले पहिले रोकिएका जति पनि कामहरू छन् ती कार्यहरू चाहिँ पुनः सुचारू भई पूर्ण हुने र सफलता मिल्ने सङ्केत पनि यसले गर्ने गर्दछ। अब प्लेनलाई हजुरले हाइज्याक भएको देख्नुभयो भने हजुरले भोगिरहेका जति पनि दुःखहरू छन् ती दुःख कष्ट आदिबाट छुटकारा पाई स्वतन्त्रता प्राप्त हुन सक्छ भन्ने सङ्केत आदि गर्ने गर्दछ। यसैगरी हजुरले सपनामा प्लेनबाट ओर्लँदै गरेको देख्नुभयो भने चाहिँ यो सपनालाई खासै शुभ मानिँदैन र आफ्नो कार्यलाई सफल बनाउन चाहिँ अलिक कठिन परिश्रम गर्नुपर्दछ भन्ने यसले सङ्केत गरिरहेको हुन्छ। त्यसैगरी हजुरले सपनामा जहाजमा आगो लाग्दै गरेको देख्नुभयो अथवा एक अर्कामा ती प्लेनहरू चाहिँ ठोकिएको अथवा दुर्घटना भएको देख्नुभयो भने यो चाहिँ एक अशुभ सपना भनेर यसलाई मानिन्छ। र यदि हजुरले यस्तो सपना देख्नुभयो भने चाहिँ वाद विवादमा फस्नुपर्ने यस्तो खालको सङ्केत गरिरहेको हुन्छ र कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा विघ्न बाधा आदि हुने सम्भावना पनि उत्तिकै हुन्छ, यसको पनि सङ्केत गरिरहेको हुन्छ। साथै हजुरका मूल्यवान सामग्रीहरू जस्तो कि हिरा, मोती, सुन आदिको चोरी हुने अथवा हराउने सम्भावना पनि रहने गर्दछ। अलिकति सचेत रहनुहोला यदि यस्तो सपना देख्नुभयो भने। र यस्ता नराम्रा सपना देख्नुभयो भने बिहानै उठेर तुलसीलाई जल अथवा तुलसाको मठमा दियो आदि बालिदिनु होला र गौमातालाई अन्न आदि खुवाउनु होला बिहान उठेर। यति गर्नुभयो भने यी दोषहरू कटेर जाने गर्दछन्। र यी जहाज देख्दाखेरि के कस्ता फल आदि मिल्ने गर्दछन् यसको बारेमा आज हामीले चर्चा परिचर्चा गर्यौं र अन्य पुनः सपनाका यी फल विशेष भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र हजुरहरूले यस धर्मनीति युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने, गर्नुभएको छैन भने अहिलेसम्म अवश्य सब्सक्राइब गरिदिनु होला र हजुरहरूले लाइक सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय।